बालेन शाह पनि अब यो राजनीतिक शास्त्र अध्ययन गरेको पुरै लामो राजनीतिक अनुभव भएका मान्छे होइनन्, एउटा सामान्य चाहिँ इन्जिनियर पढेर ऱ्यापर हुँदै मेयर भएका मान्छे हुन् होइन। उनले त्यति ठुलो चाहिँ गहिराइमा उनलाई ज्ञान अथवा यो सबै कुरा उनले बुझेका थिएनन् र उनले झट्टै चाहिँ जुन कुरा लेखे उनको अलिकति सामाजिक सञ्जालमा पपुल्यारिटी पनि भयो होइन। त्यो कारणले गर्दाखेरि उनले मिसगाइड गरिदिए कि बिचरा, उनलाई पनि थाहा भएन, तर त्यसले समाधान दिँदैन भन्ने कुरा उनलाई थाहा भएन।
त्यसले गर्दा र यति उहाँलाई ल अहिले हीनताको बोध भयो होला या भएन होला, सामाजिक सञ्जालमा खुलेर नआउनुको कारण के होला?
होइन, खुलेर हिजो अस्ति आइरहनु भएको थियो त।
होइन भन्नाले यो अहिलेको जुन तपाईँहरूले उठाइरहनु भएको छन्, अहिलेको जुन सरकारमा अपरिपक्वता मान्छेहरू भएको छन्, जुन बलिदानी गरे त्यसको पक्षमा छैन यो सरकार।
होइन, उहाँ गएर चाहिँ अब स्वयं अहिलेको सुशीला कार्कीले भनेको कुरा सुन्दाखेरि त अब गएर चाहिँ नेताहरूलाई समात्नु पऱ्यो, समात्नु पऱ्यो भन्ने कुरा गरिरहनु भएको छ उहाँले। अब त्यो एउटा भयबाट उहाँ पनि ग्रसित हुनुहुन्छ, यता नेताले नसमात्दा म पनि समातिन्छु भन्ने त्यसो सानो सानो कुरामा उहाँहरू अल्झिरहनु भएको छ कि के हो एक्चुअली नेपालको कन्स्टिट्युसनलाई चाहिँ रिराइट गर्ने कुरा, पब्लिक इन्स्टिट्युसनलाई रिफर्म रिस्ट्रक्चर गर्ने कुरा होइन, आगामी यो राष्ट्रको चाहिँ भविष्य तय गर्ने कुरामा उहाँको खासै सिरियसनेस देखिन्न। केही मान्छेलाई पक्राउ गर्नु पऱ्यो, के गर्नुपर्छ भनेर स्वयं त्यो सुशीला कार्कीले भने पनि आयो नि बाहिर।
त्यही त नि, यो यतिखेर त एकदमै प्रोपर, एकदमै ध्यानपूर्वक बालेन्द्र शाहले गाइड गर्नुपर्ने, तर उहाँले अहिले त सबै देशैभरिलाई थाहा छ नि त बालेन्द्र शाहले नै नियुक्त गरेको हो सुशीला कार्कीलाई भन्ने किसिमको जनमानसमा छ। भन्दाखेरि यो अहिले जुन अहिले भनौँ न एक किसिमको पश्चाताप भइरहेछ मान्छेहरूलाई कि कस्तो मान्छेलाई चुनिएछ, यत्रो मान्छेको बलिदानी खेर गयो। यति हुँदै गर्दाखेरि बालेन्द्र शाह त आउनुपर्ने, एक्सनमा आउनुपर्ने, सामाजिक सञ्जालमा आउनुपर्ने, यो नहुनुको के कारण होला?
होइन, उहाँसँग त्यो क्षमतै भएन बिचरा। अब क्षमता नभएको मान्छे तपाईँहरूले पनि धेरै एक्सपेक्ट नगरिदिनुहोस् कि। उनी बिचरा एउटा काठमाडौँको सामान्य एउटा महानगर मेयर छन् होइन, उनी त्यस्तो राजनीतिक फिल्डबाट ठुलो चाहिँ दर्शनको राजनीतिशास्त्रको अध्ययन गरेर आएका पनि मान्छे होइनन् होइन, राज्यको निकायमा लामो समय बसेको उनीसँग अनुभव छैन। अब त्यो एउटा सामान्य मेयरसँग यो राष्ट्रले त्यति ठुलो किन एक्सपेक्ट गर्नु पर्यो?
अब अन्त्यमा एउटा तपाईँको यो हाम्रो मिडियामा पनि एउटा सेभ भएर पनि बस्छ। अन्त्यमा चाहिँ हाम्रो नेपाली जनता, जेनजी युवा पुस्ताहरू, तपाईँ त जेनजी एजमै पढ्नुहुन्छ, के आश्वासन दिनुहुन्छ तपाईँले अन्त्यमा चाहिँ? म भनौँ न तपाईँको एउटा नेतृत्वकर्ता हुनुहुन्छ नि, के आश्वासन र के मेसेज दिन चाहनुहुन्छ?
एउटै मेसेज छ, अहिले धेरै कुरा छैन। जेनजी विद्रोहका क्रममा उठेका मुद्दाहरूलाई संस्थागत गर्ने गरिकन हामी अगाडि बढ्छौँ। मैले हिजै पनि भनिसकेँ।